त के छ भने कुनै पनि ज्योतिष शास्त्रलाई, फलादेशलाई ज्योतिषका दुईटा विधा छन्, एउटा गणित ज्योतिष, एउटा फलित ज्योतिष।
फलित ज्योतिष,
हजुर।
हामीले अहिले फलित ज्योतिष, सिद्धान्त ज्योतिष पनि भनिन्छ गणित ज्योतिषलाई है।
सिद्धान्त ज्योतिष नि भनिन्छ होइन?
उयो हो।
त हामीले अहिले फलित ज्योतिष पढ्दैछौँ, त्यसमा हामीले पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग, करण इत्यादि जानिसकेपछि हामीले कुन 12वटा राशि जानिसकेपछि राशि किरण राशिका स्वामी 1 8 मङ्गल, 2 7 शुक्र, 3 6 बुध, 4 चन्द्रमा, 5 सूर्य, 9 12 बृहस्पति, 10 11 शनि इत्यादि एकदम दिमागमा कञ्चन जस्तो एकदम निर्मल जल हुन्छ नि,
नक्षत्र, योग, करण।
हजुर
हो त्यस्तो एकदम कञ्चन जलको जस्तो आउनुपर्छ। त्यो आइसकेपछि कुन ग्रह उच्च छ, कुन सौरभ, कुन ग्रह उच्च छ, कुन ग्रह नीच छ, त्यसलाई पनि जानिसकेपछि शत्रु र मित्र, कुन ग्रहले कुन ग्रहलाई शत्रु ठान्छ, कुन ग्रहले कुन ग्रहलाई मित्र ठान्छ, यो अत्यावश्यक सामग्री हो।
हजुर
र त्यसपछि अहिले लेखेको जुन भाव र भावकारक ग्रह छन् त्यो अहिले लेख्नु है।
हजुर।
त भाव र भावकारक ग्रह भनेर लेख्नुको कारण के हो नि सर? यो अहिले लेख्नुको कारण के हो? के हो यो भाव र भावकारक ग्रह भनेको के हो?
यो भावमा चाहिँ यो ग्रह बस्यो भने यसले राम्रो फल दिन्छ भन्ने कुरो हो।
यति यस्तो फल दिन्छ भन्ने थाहा पाउनको लागि।
जस्तो कि दोस्रो स्थानबाट के हेरिन्छ?
धन
दोस्रो स्थानबाट,
धन धन
धन।
दोस्रो स्थान वाणी स्थान हो, धन स्थान हो,
धन सम्पत्ति।
हजुर
पारिवारिक स्थान हो। पारिवारिक सम्बन्ध कस्तो हुनुपर्छ, चारौँ स्थानबाट, द्वितीय स्थानबाट मान्छेको बोली व्यवहार कस्तो छ, मान्छेको धन कस्तो छ, मान्छेले सञ्चित गर्छ कि त्यसलाई चाहिँ सबै बर्बाद गर्छ कि इत्यादि हेर्नु पर्यो भने दोस्रो स्थानबाट हेर्छ। त्यहाँ बृहस्पति जस्तो राम्रो ग्रह बस्यो भने धन मजबुत हुने हो। बाढी बुध भनेको विद्याकारक ग्रह पनि हो, बुध बृहस्पति बाढी कारक ग्रह पनि हो, हैन, बुद्धिको कारक ग्रह पनि बुध हो।
हजुर,
त्यस कारणले गर्दा त्यो भावमा बृहस्पति र बुध बस्यो भने त्यो भावको वृद्धि हुने भयो। भावको वृद्धि भन्नाले
त्यसले राम्रो फल दिने भयो।
भावले भन्न खोजेको कुराको सकारात्मक पोइन्ट चाहिँ त्यसको वृद्धि हुने भयो।
हजुर,
सकारात्मक कुरा।
जस्तो कि चतुर्थ स्थानको कारक ग्रह कुन रहेछ हेर,
चतुर्थ स्थानमा।
चन्द्रमा, बुध र
चतुर्थ स्थानको कारक ग्रह चन्द्रमा हो भने चतुर्थ स्थानमा चन्द्रमा बसेको रहेछ भने आमाको स्थिति, सञ्चित धन इत्यादि सम्पूर्ण कुराहरूले त्यो भावले भन्न खोजेको कुराको वृद्धि भयो। त्यसैले भाव र भावकारक ग्रहको अत्यावश्यक छ। जस्तो चतुर्थ स्थानमा शनि बस्यो भनेदेखि त बिगार्यो नि, सम्बन्ध राम्रो हुने भएन।
बिगार्यो।
द्वितीय स्थानमै बस्यो भने पनि त राम्रो हुने भएन। क्रूर ग्रह, पाप ग्रह इत्यादि बस्यो भने पनि राम्रो हुने भएन।
हजुर
त्यसो भएको हुनाले भाव र भावकारक ग्रह अत्यावश्यक, कुन भागमा कुन ग्रह बस्यो भने राम्रो हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो।
हजुर।
जस्तो त्रिक स्थान, त्रिक स्थान भनेको कुन रहेछ हिजो पढेको? दुष्ट स्थान, त्रिक स्थान भनेको कुन हो हिजो पढेको?
त्रिक स्थान भनेको
दुष्ट स्थान भनेको
6 8 12।
1 5 9 त्रिक स्थान।
एक क्रूर क्रूर।
त्यो त्रिकोण स्थान।
त्रिकोण, त्रिक
त्रिकोण
त्रिक स्थान भनेको दुष्ट स्थान
भनेको चाहिँ
ए दुष्ट स्थान 6 8 12।
भनेको 6 8 12, 6 8 12 मा पाप ग्रह बस्यो भने राम्रो,
दुष्ट राम्रो।
पाप ग्रह।
हजुर, ए दुष्ट स्थानमा त्यसले।
लड्न सक्नु पर्यो नि, कुरा बुझ्यो नि।
हजुर हो।
त्यस कारणले गर्दा कुन भावमा कुन ग्रह एकदम पर्फेक्ट हुन्छ, मजबुत हुन्छ, त्यस कारण त्यो जान्नका लागि भाव र भावकारक ग्रह जान्नुपर्ने हुन्छ।
हजुर
अर्को एउटा छ, यतिले हुन्छ कि अर्को पनि थपिदियो एउटा।
होइन, यति गरौँ,
आज
यतिले गरौँ।
यति।
यतिलाई नै गरौँ। हिजो पनि अलिक
कण्ठ हुनुपर्छ, फेरि आजको
कण्ठ ए
कन्फ्युज छ।
जस्तो ल्याङल्याङ हुनु हुँदैन।
होइन कि कण्ठै हो नि आज, के कण्ठै छ नि आजको नि।
आज नि के कन्ठै छ।